सम्मान व्यक्त गरिदिनु होला। कार्यक्रम उद्घाटन हुन गइरहेको छ। आदरणीय कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आज हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथिको रूपमा आज हाम्रो राष्ट्र र राष्ट्रियतालाई हाँक्न सक्ने अब्बल व्यक्तित्वहरू आज हामी माझ उपस्थित हुनुभएको छ। यो उत्सवमय महोत्सवलाई हामी थप रोमाञ्चक बनाउनको निमित्त यहाँ कलात्मक प्रस्तुति सँगसँगै विचार प्रस्तुति पनि हुनेछ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
असारमा धान रोपे मंसिरमा खान पाइदैन। त्यसैले यो महान चाड हो। यो महान चाडका दिन उत्साहपूर्वक यसलाई प्रचारात्मक ढङ्गले यो को फेसन होइन हुनुपर्छ भन्ने मलाई लागेको छ। यदि आएन भने म त्यसमा थपथाप गर्नेछु। यो रासायनिक मलको विदेशबाट ल्याउनु पर्ने, टेन्डर गर्नुपर्ने, लेट हुने र किसानले टाइममा नपाउने परिस्थिति लामो समयदेखि चल्दै आएको यो प्रक्रियालाई अन्त गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो अन्त गर्नका लागि हामीले हरेक वडामा अब आइन्दादेखि कम्पोस्ट मल तयार गर्ने वडालाई लगानी गरिएको छ र पर्याप्त रकम प्रदेश सरकारले प्रत्येक वडामा, बागमती प्रदेशका हरेक वडामा यसको बजेट विनियोजन गरेको छ। हामी अरूको भर पर्ने भन्दा पनि आफै प्राङ्गारिक मल वडा वडामा बनाएर मलका लागि आत्मनिर्भर हुने र आफ्नो कृषि फसलमा मल लगाउने र कृषि फसलको उत्पादन बढाउने यो अभियान नेपालको अब नयाँ नारा हो। अब यसरी जानुपर्छ। सधैँ अर्काले मल देला भनेर पर्खिनु हुँदैन भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। एकैछिन है त, एकैछिन, म 2 मिनटभन्दा बोल्दिनँ, खाँदै सुन्दै गरौँ है। हरियाली टोल विकास संस्था र कला संस्कृति पर्यटन प्रवर्धन तथा कृषि फलफुल उत्पादन फर्मको संयुक्त आयोजनामा यो रत्ननगर वडा नम्बर 15 मा आयोजना गरिएको यो राष्ट्रिय धान दिवस कार्यक्रमका आदरणीय सभापतिज्यू, टोल विकास समितिका अध्यक्ष सङ्घीय माननीय हरि ढकालज्यू, नेकपा एमालेका केन्द्रीय सदस्य कपिल पोखरेल, नेकपा एमाले जिल्ला कमिटिका अध्यक्ष, राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधि वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, आयोजक साथीहरू, यहाँ उपस्थित उत्साहका साथ यो असार 15 मनाउन आउनुभएका सम्पूर्ण यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यो नेपालीहरूको यो महानै चाड हो, दसैँ तिहार भने जस्तै हो। असारमा धान रोपे मंसिरमा खान पाइदैन। त्यसैले यो महान चाड हो। यो महान चाडका दिन उत्साहपूर्वक यसलाई प्रचारात्मक ढङ्गले यो को फेसन होइन, खेत रोपौँ, धान फलाउँ, आयातलाई कम गरौँ, आत्मनिर्भर बन्नु भन्ने सन्देशका साथ जुन कार्यक्रम आयोजना गरिएको छ यसका लागि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुरा बोल्नु छैन, सँगै सांसदज्यूले भनिसक्नु भएको छ र हाम्रो नेकपा एमालेको पार्टी अध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ। तपाईँ।
यहाँ केही प्रश्नहरू पनि गर्नुभएको छ। यहाँ मलाई लाग्छ सङ्घको माने नै यहाँ खुदै यही वडाको हुनुभएको र प्रदेशको मान्य पनि कृष्ण खनालज्यू यही क्षेत्रको हुनुभएको हुनाले प्राप्त बजेट आएको हुनुपर्छ भन्ने मलाई लागेको छ। यदि आएन भने म त्यसमा थपथाप गर्नेछु। यो कुरा पनि तपाईँहरूलाई राख्न चाहन्छु। मैले पनि अलिअलि ध्यान दिएको छु, तर कति पर्यो कति परेन भने हामी सबै मिलेर गरौँला। यसमा मैले यो कुरा राख्न चाहन्छु। अहिले प्रदेश सरकारको भर्खरै 81-82 को बजेट अर्थमन्त्रीको हैसियतले मैले पेश गरेँ। यसमा अहिले जुन खालको नेपालमा रासायनिक मलको विदेशबाट ल्याउनु पर्ने, टेन्डर गर्नुपर्ने, लेट हुने र किसानले टाइममा नपाउने परिस्थिति लामो समयदेखि चल्दै आएको यो प्रक्रियालाई अन्त गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो अन्त गर्नका लागि हामीले हरेक वडामा अब आइन्दादेखि कम्पोस्ट मल तयार गर्ने वडालाई लगानी गरिएको छ र पर्याप्त रकम प्रदेश सरकारले प्रत्येक वडामा, बागमती प्रदेशका हरेक वडामा यसको बजेट विनियोजन गरेको छ। हामी अरूको भर पर्ने भन्दा पनि आफै प्राङ्गरिक मल वडा वडामा बनाएर मलका लागि आत्मनिर्भर हुने र आफ्नो कृषि फसलमा मल लगाउने र कृषि फसलको उत्पादन बढाउने यो अभियान नेपालको अब नयाँ नारा हो। अब यसरी जानुपर्छ, सधैँ अर्काले मल देला भनेर पर्खिनु हुँदैन भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। सम्पूर्ण महिला दिदीबहिनीहरू, हाम्रो परम्परागत रछानमा बनाएको मलले हाम्रा पुर्खाहरूले आफूलाई आत्मनिर्भर बनाएका थिए। अब नयाँ ढङ्गले हामीले पनि जानुपर्दछ। मैले यस विषयमा यति मात्रै राखेँ। तैपनि नेपाल सरकार र सङ्घको सरकारले मलको टेन्डर गरिसकेको छ। मलाई लाग्छ यो प्राप्तै नै आउँछ होला भन्ने मैले सोचेको छु। मैले मन्त्रीहरूसँग पनि, सङ्घीय मन्त्रीहरूसँग पनि मैले कुरा गरेको छु र सङ्घको सांसदज्यूले नै अहिले भन्नुभयो, प्रदेश कृषि मन्त्रीले अस्ति दिएको सार्वजनिक घोषणामा मल पर्याप्त आउँछ, टाइममा आउँछ भन्नुभएको छ। र मलाई लाग्छ यो कुरामा अलिकति हाम्रा केही प्रक्रियाका ढिला भएका कारणले टाइममा नआएको हुन सक्छ। यो आउँछ भन्ने कुरामा म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। अब यहाँहरूलाई शुभकामना छ। यो फर्मको, यो टोलको, यो कला संस्कृति प्रवर्धन केन्द्रको संयुक्त आयोजनाले यो अभियान ल्याउनु भएको छ। यसमा सबैसँग कोअर्डिनेसन गरेर यहाँको वडा, यहाँका विभिन्न राजनीतिक पार्टीहरू सबैलाई कोअर्डिनेसन यो अभियानलाई अगाडि बढाउन आयोजक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अब अरू कुरातिर होइन, चुनावमा पार्टी हो, आफ्नो चुनाव चिन्हमा लड्ने हो, तर आफ्नो विकास, आफ्नो गाउँको विकास, आफ्नो क्षेत्रको विकास सबै मिलेर गर्ने हो। अब त्यसमा अर्को कुनै वाद विवाद छैन। अब हामीले राजनीतिक वाद विवाद धेरै गर्यौँ, धेरै हामीले पञ्चायती व्यवस्था फाल्यौँ, राजतन्त्र फाल्यौँ, गणतन्त्र लोकतन्त्र बनायौँ। अब नेपाली जनतालाई सुखी बनाउने र समृद्धि बनाउने अहिलेको अभिभारा हाम्रो यो युगमा हाम्रो पुस्ताको यो अभिभारा छ। यो यसका कारणले अब सबै सङ्घीयमा सांसदज्यूलाई म अनुरोध गर्न चाहन्छु, सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, समुदायलाई पनि अनुरोध गर्न चाहन्छु, सबै मिलेर आफ्नो वडा सबै मिलेर बनाऊ, सबै मिलेर आफ्नो पालिका बनाऊ, सबै मिलेर प्रदेशभरिका सबै जनता मिलेर प्रदेश बनाऊ, देशभरिका सबै जनता मिलेर देश बनाऊ। अहिले हाम्रो मूल मन्त्र गायत्री मन्त्र नेपालीहरूको यही हुनुपर्छ। यसै आधारमा अगाडि जाउँ। प्रदेश सरकार तपाईँहरूको पक्षमा छ, तपाईँहरूको दाजुभाइ भाइ छोरा यो क्षेत्रको एउटा प्रतिनिधि प्रदेश सरकारको अर्थमन्त्री छ। यहाँहरूका सबै जति योजना परे परे नपरेका अर्को साल पार्ने तपाईँहरूसँग प्रतिबद्धता गर्दै यहाँहरूको यो धान, यो उत्सव धान दिवस सफलताका साथ अगाडि बढोस्। रमाइलो कोही रोप्ने, कोही बाउसे भन्ने, कोही गीत गाउने, कोही हिलो खेल्ने, राम्रोसँग बितोस्। यही शुभकामना सहित हामीलाई बोलाएर प्रमुख अतिथिको आसन गर्ने मौका दिनुभयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु र हृदय गहिराईबाट धन्यवाद दिन चाहन्छु। अभिवादन, नमस्कार, जय नेपाल।